पक्कै पनि दर्शकवृन्द हेर्नुहोस् यहाँ के भइरहेको छ त। दर्शकवृन्द, आफ्नै सम्बन्ध लाग्नेलाई चाहिँ लिएर कसरी जानु, एउटा कुरा यो सोच्नुहोस्। पशुकै जिन्दगी बिताइरहेका छन् मान्छेले। के यो अशिक्षाको कारणले गर्दाखेरि हो या अबुझको कारणले गर्दाखेरि हो या जानी बुझी हो? पक्कै पनि दर्शक पनि यो कमेन्टमा लेख्नुहोला। कोरिया जानका लागि तात्तिएर आए भान्जीको घरमा र भान्जीकै घरमा पढेर कोरिया जाउँला भनेर सोचमा आएका ती मामा आखिर भान्जीलाई नै लिएर उडाए। दर्शकवृन्द, मानवता हरायो र यति बेला मानिसले पनि जनावरको रूप लिइरहेको छ। जस्तै कि मामाले भान्जी उडायो भनेर जुन श्रीमतीले यति बेला आरोप लगाइरहेको छ, आखिर किन उडायो त? दर्शकवृन्द, कोरिया जानका लागि तात्तिएर आए भान्जीको घरमा र भान्जीकै घरमा पढेर कोरिया जाउँला भनेर सोचमा आएका ती मामा आखिर भान्जीलाई नै लिएर उडाए। दर्शकवृन्द, भान्जीको घरबाट चाहिँ भान्जीको घरमा बस्दै गरेको मामा भान्जी यति बेला फरार छिन् र फरार छन् ती युवक। दर्शकवृन्द, यति बेला आफ्नै श्रीमतीले चाहिँ यहाँ आरोप लगाइरहेको छ कि आफ्नो भान्जीलाई उडायो भनेर, भगायो भनेर। आखिर आफ्नो भान्जीलाई उडाउनुको रहस्य के रहेछ र किन उडाएको रहेछ र कसरी उडाएको रहेछ, सम्पूर्ण कुरा ती युवकको श्रीमतीसँग म कुरा गर्नेछु। भिडियो अन्तिम समय हेरी ती श्रीमानलाई खोज्नका लागि सक्दो सेयर गरिदिनु होला। नमस्कार बहिनी,
हजुर नमस्ते।
हजुरको नाम?
शान्ति लिम्बू।
जस्तै तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो श्रीमानले भान्जी नै उडाइदियो भन्दै हुनुहुन्थ्यो, यो के रहेछ बताइदिनु त।
खै हो कि होइन, भित्र अब त्यस्तो मनमा लागेको मात्रै हो। दुईजना अहिले कन्ट्याक्ट भिन्छन्, त्यही भएर त्यस्तो लागेको बा हुन पनि सक्छ।
तपाईँको श्रीमान चाहिँ कसको घरमा बसेको कोरिया भाषा पढ्नको लागि?
भान्जी भान्जी दिदीको छोरी भान्जी।
अनि भान्जी कति वर्षको भान्जी?
अहिले त्यस्तै 28-29 होला हौ।
विवाहित कि अविवाहित हो?
एउटा छोरी विवाहित छोरी पनि छ।
श्रीमान कहाँ छ? श्रीमान उहाँको चाहिँ?
श्रीमान विदेश हुनुहुन्थ्यो, आइपुग्नु भएको छ होला।
ए, अनि श्रीमानले चाहिँ के भन्दै हुनुहुन्छ अहिले?
श्रीमानले खै, हजुर
अलिक छिटो बोल्नु न तपाईँ, अलिक छिटो बोल्नु के। श्रीमानले के भन्दै हुनुहुन्छ अहिले?
उसको श्रीमानले खै खासै के भनेको छैन,
अनि तपाईँहरूले चाहिँ 100% लग्यो भनेर चाहिँ होइन, शङ्का चाहिँ लागिरहेको छ भान्जी उडायो भनेर।
शङ्का चाहिँ लागेको।
अहिले भान्जी,
श्रीमानले चाहिँ खासै केही भनेको।
हजुर हजुर, हेलो,
हेलो
भन्नु न, भन्नु के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भन्नु न।
हजुर, श्रीमानले नि मनमा लागेको त्यही हो, उसको श्रीमानले पनि मेरै श्रीमती लगेको होला भन्ने।
ए, तपाईँको श्रीमान चाहिँ कति भयो त भान्जीसँग बसेको?
2 वर्ष
ती भान्जीको घरमा चाहिँ को को थियो त?
भान्जीको घरमा नानी अनि त्यही भान्जी अनि एउटा सासु बुढी आमा बस्नुहुन्थ्यो।
ए, तपाईँहरूले सोच्नुभयो आफ्नै भान्जी हो, केही हुँदैन, अब त्यस्तो सम्बन्ध राख्दैन भनेर सोच्नुभयो।
केही हुँदैन। हजुर
अन्तिममा शङ्का मात्रै छ उडाएको भगाएको।
शङ्का चाहिँ छ, अब
अनि कसरी चाहिँ अनि तपाईँले शङ्का गर्नुभयो त नि आफ्नो भान्जीलाई उडाउनु लानु सक्छ र कतै तपाईँको श्रीमानले?
केटी पनि त्यही समयमा हराएको, केटा पनि त्यही समयमा हराएको, त्यही भएर चाहिँ अब शङ्का लागेको।
ए, एउटै समयमा एउटै दिन, कस्तो कुन दिनमा हरायो अरे त्यहाँ यसो बुझ्दाखेरि राति भागे कि या दिनमा भागे कि?
रात केटा चाहिँ अघिल्लो दिनै होला, केटी चाहिँ बुधबार, केटा मङ्गलबार, केटी बुधबार।
भागिसकेपछि तपाईँको श्रीमान सम्पर्कमा आयो कि आएन?
हजुर, आएको छैन।
ती घरबाट भान्जीको घरबाट भागिसकेपछि तपाईँको श्रीमान सम्पर्कमा आएको छैन?
आएको छैन। अह, आएको छैन।
तपाईँको भान्जी, तपाईँको नि भान्जी पर्यो नि त होइन?
हजुर।
ती भान्जी सम्पर्कमा छ कि छैन भागिसकेपछि?
सम्पर्कमा नभएर चाहिँ त्यस्तो शङ्का लागेको।
ओ, दुईजना सम्पर्कमा नआएपछि शङ्का त लाग्ने नै पर्यो।
हजुर।
यसो सोच्दाखेरि तपाईँलाई के जस्तो लाग्छ, यो हाम्रो मानवतै हरायो या के लाग्छ? यी पशुको जिन्दगी बिताइरहेका छन् मान्छे, कोही कोही मान्छेले, अब सबैले त होइन होइन, अब कुनै कुनै त पशुको जिन्दगी नै बिताइरहेको छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको सोचाइमा, तपाईँको मनको कुरा बताइदिनु त यहाँनिर सम्पूर्ण दर्शकवृन्द।
यो कुरो सोध्दै भने त पशुकै त होला नि।
पशुकै जिन्दगी जिए बराबर भयो नि त, भान्जीलाई भगाउनु, भान्जीलाई लिएर जानु होइन,
आफ्नो परिवारहरू बिर्सिनु सबै पशु नै।
बिर्सिनु होइन। परिवार बिर्सिनु भनेको कहिले के बाध्यताले पनि कुनै दिन अब 1-1.5 महिना 2 महिना बाध्यताले पनि अब त्यस्तो हुन्छ। तर अहिलेको जमाना त अब हरेक किसिम इन्टरनेटको जमाना छ, फेसबुक छ, मेसेन्जर छ, कन्ट्याक्ट त हुन्छ। तैपनि भान्जीलाई लिएर जानु भनेको त अति नै अत्याचार होइन र?
कति साह्रै भने आमा बुवा पनि तनावमा हुनुहुन्छ।
सबै तनावमा हुनुहुन्छ अहिले है?
हजुर, सबै तनावमा हुनुहुन्छ, खाना पनि खानु भएको छैन बुवा आमाले, अनि के हो खोजी गर्नुपर्छ भन्नुहुन्छ। अनि
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
सन्दीप लिम्बू। मम्मीले त खाना नै खानु भएको छैन, अब कस्तो पीडामा हुनुहुन्छ।
ए, भान्जीको नाम चाहिँ के हो?
सपना।
सपना के हो?
लिङ्गदेन।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस् यहाँ के भइरहेको छ त। दर्शकवृन्द, आफ्नै सम्बन्ध लाग्नेलाई चाहिँ लिएर कसरी जानु, एउटा कुरा यो सोच्नुहोस्। पशुकै जिन्दगी बिताइरहेका छन् मान्छेले। के यो अशिक्षाको कारणले गर्दाखेरि हो या अबुझको कारणले गर्दाखेरि हो या जानी बुझी हो? पक्कै पनि दर्शक पनि यो कमेन्टमा लेख्नु होला। र पक्कै पनि यी सन्दीप लिम्बू र भान्जीको नाम
सपना लिङ्गदेन।
सपना लिङ्गदेनलाई हामी यो स्क्रिनमा राख्नेछौँ उहाँहरूको फोटो। तपाईँले देख्नु भएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला, किनकि उहाँहरूलाई चाहिँ हामीले मिडियाकर्मीले मात्र होइन प्रहरी प्रशासनले पनि खोजिरहेको छ। र उहाँहरूलाई पनि म सिधै भाषामा यहीँबाट एउटा सन्देश दिन चाहन्छु, तपाईँहरू लुकेरै बच्छु, लुकेरै जिन्दगी चल्छ, लुकी छिपी चोरी चोरी खान्छु भन्ने नसोच्नु होला। पक्कै पनि हाम्रो भिडियो हेर्नुभएको होला, पक्कै पनि तपाईँहरू कहाँ हुनुहुन्छ त्यो ठाउँमा छिमेकी या कुनैले त तपाईँलाई देख्छ, देखेपछि हामीलाई सिधै फोन गरिसकेपछि हामी प्रहरी प्रशासन सहित आएर तपाईँलाई रङ्गे हात समात्नेछौँ। यो दिन देख्नुभन्दा अगाडि तपाईँहरूले यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि हामी यो ठाउँमा छौँ, हामी आउनेछौँ र आएर त्यहाँ मेलमिलाप गर्नेछौँ भनेर तपाईँले सिधै हामीलाई फोन गर्नुभयो भने तपाईँहरू आउनु सक्नुहुनेछ। र त्यहाँका वडा अध्यक्ष, सचिव, सम्पूर्ण त्यहाँका छिमेकीसँग तपाईँहरूको चाहिँ कुराकानी गर्नेछौँ र ती किन भागेको र किन लगेको भन्ने विषयमा हामी मेलमिलाप पनि गर्नेछौँ। र तपाईँलाई चाहिँ अहिलेसम्म फोनै गरेन तपाईँको श्रीमानले है?
फोनै गर्नु भएको छैन।
बच्चा चाहिँ कतिजना हो तपाईँको नानीहरू?
कसको?
तपाईँको नानीहरू कतिजना हो?
मेरो छोरी दुईटा, तल भान्जीको पनि एउटा छ।
कति कति वर्षको छन्?
हजुर,
तपाईँको नानीहरू कति कति वर्षको छन्?
ठुलो छोरी 6 वर्षको, कान्छी छोरी 2 वर्षको,
श्रीमानको उमेर कति हो?
श्रीमानको 28 वर्ष,
भान्जीको उमेर कति हो?
भान्जीको 29 वर्ष होला।
ए, अनि यसरी तपाईँको श्रीमान त अब तपाईँलाई थाहा छ, यस्तै तपाईँको श्रीमानले चाहिँ पहिला पनि यस्तो काम कार्यहरू गर्थ्यो कि, कसैसँग लभ गर्थ्यो कि, कसैको श्रीमतीहरूलाई चाहिँ कड्के नजरले हेर्थ्यो कि?
अगाडि त त्यस्तो थिए, थाहा भएन के, जब त्यहाँ भाषा पढ्नु गएपछि मान्छे नै चेन्ज।
ओ, अब म कोरिया गइहाल्छु, म करोडौँ लाखौँ कमाउँछु, के मतलब भन्ने एउटा हिम्मत जाग्यो होला कि कस्तो लाग्छ तपाईँलाई?
त्यस्तै।
त्यस्तै लाग्छ?
हजुर,
ठ्याक्कै तपाईँको कुन ठाउँबाट चाहिँ दुईजना फरार भएको त, त्यो ठाउँको नाम भन्नुहोस्।
ठाउँको नाम धरमपुर, डुडामारीदेखि धरमपुर, त्यो केटी धरमपुरदेखि केटा काठमाडौँदेखि भेट चाहिँ काकरभिटा भयो होला, त्यहाँदेखि इन्डिया कतल हौ।
तपाईँलाई लाग्छ कहाँ लाग्छ? तपाईँलाई लाग्छ नेपालमै छ जस्तो लाग्छ कि या इन्डियामा छ जस्तो लाग्छ?
इन्डियामा केटीले चाहिँ केटीको चाहिँ फलो गर्दै जाँदाखेरि केटीको चाहिँ उता सिक्किमकै के भयो गान्तोक भन्नेमा जाने भनेर केटी चाहिँ जाँदै थियो अरे। अब केटाको त थाहा भएन, केटा चाहिँ थिएन त्यतिखेर, अब त्यो छैन, त्यही भएर
कसले देखेको? केटी गान्तोक जाने भन्दै जाँदै गर्दा चाहिँ कसले देखेको?
त्यो सिसिटिभीदेखि चेक गरेछ उता, त्यहाँदेखि उता चाहिँ बिग्रेको रहेछ, त्यहाँदेखि चेक गरेन होला हौ।
जुन सिसिटिभीमा चेक हुँदाखेरि केटी मात्र देखियो, केटा देखिएन। मतलब भान्जी देखियो, मामा देखिएन।
केटा देखिएन। ए तलदेखि कल डिटेल हेरेको अरे के, दुईजनै गयो अरे भन्ने नै आयो अरे अहिले।
ए, कल डिटेल हेर्दाखेरि चाहिँ मामा भान्जी नै फरार भएको चाहिँ आयो।
बुढाले उसको बुढाले अहिले कन्ट्याक्ट।